नमस्कार सबैजनालाई। हिन्दूहरूको महान पर्व जनै पूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धन यही भाद्र 3 गते सोमबारको दिन रहेको छ। प्रभुहरू, यो जानकारी गराउन चाहन्छु। र विशेष गरी त्यो दिन भद्रा पनि परेको छ। 1:31 दिउँसोसम्म भद्रा परेको छ। भद्राको समयमा कति उपयुक्त हुन्छ या हुँदैन रक्षाबन्धनका निमित्त र जनै धारण र यज्ञोपवीत धारणका निमित्त भन्ने विभिन्न किसिमका चर्चा र परिचर्चाहरू पनि सुनिन्छन्। शास्त्रीय मान्यता अनुसार विशेष गरी भद्रा परेको दिन अथवा भद्रा परेको समयमा विशिष्ट उच्च ओहदामा भएका व्यक्तित्वहरू, प्रशासनिक क्षेत्रबाट उच्च ओहदामा रहेका व्यक्तित्वहरू ले मात्र उक्त भद्राको समयमा रक्षाबन्धन तथा यज्ञोपवीत धारणको कार्यहरू नगर्नु भनेर शास्त्रले भनिएको छ। सर्वसाधारणका निमित्त त्यो दिनलाई पवित्र दिनका रूपमा मानिन्छ। बीचमा जेसुकै बाधा व्यवधान आए तापनि उक्त दिन बिहानैबाट रक्षाबन्धन तथा जनै पूर्णिमाका सम्पूर्ण कार्यहरू गर्न भने सकिनेछ। र प्रमुखहरू जस्तो देशको प्रमुख, राज्यको प्रमुख अथवा गाउँको प्रमुख अथवा प्रशासनिक उच्च अधिकारीहरू जसले धेरै व्यक्तित्वहरूको नेतृत्व गरेर प्रशासनिक संरचनाको उच्च ओहदामा हुनुहुन्छ, तपाईँहरूमा आफूमा आफ्नो जिम्मेवारी मात्रै नभएर धेरै व्यक्तित्वहरूको जिम्मेवारी पनि रहेको छ। त्यस्ता किसिमका व्यक्तित्वहरूले भने पक्कै पनि यो भद्राको समय दिउँसोको 1:31 कटाएर मात्र तपाईँहरूले रक्षाबन्धन तथा जनै पूर्णिमा सम्बन्धित कार्यहरूमा तपाईँहरू सरिक रहनुहोला। यो जानकारी गराउँदै सर्वसाधारणका निमित्त बिहानैबाट पवित्र भएर विशेष गरी रक्षाबन्धन बाँधौँ र जनै लगाउनु हुने समुदाय र जातिहरूले स्पेसली रूपमा भोलिको दिन उत्साहपूर्वक रूपमा जनै धारण गरौँ, जनै फेरौँ। र विशेष गरी यो पनि हाम्रो हिन्दूहरूको अत्यन्तै पवित्र समय, अत्यन्तै महान पर्व हो प्रभुहरू। भोलिको दिन सबैजनाले सामाजिक सञ्जालमा पनि ह्याप्पी जनै पूर्णिमा, हैन, जनै पूर्णिमाको शुभकामना, रक्षाबन्धनको शुभकामना भनेर एक आपसमा सेयर गरौँ, साटौँ कि हाम्रो यो प्रचलन र संस्कार, यो हाम्रो मान्यतालाई पछिसम्म जीवन्त बनाउनका निमित्त सबैजना लागौँ है प्रभु।